श्रीमान छन् भनेर बाटो हेरेर त त्यही श्रीमानले पनि बाटो काटेर जानुभयो।
होइन, अब यस्तो दुःखमा हुनुहुन्छ, यस्तो अवस्था छ, छोराछोरीको यो अवस्था छ होइन।
त्यही त कसरी पाल्ने हो मलाई, झिकाइदिनु होला जसरी भने।
त्यही त तपाईँको श्रीमानलाई अब हामीले पनि खोजी गर्छौँ होइन, तपाईँले पनि कान सम्बन्धित निकायमा खबर गर्नु पर्यो।
नत्र त बच्चालाई पनि मार्छु, आफू पनि मर्छु म त। उपाय केही पनि छैन भयो मेरो।
एकदमै गाह्रो समस्या छ होइन।
तपाईँले दिनुभयो अस्सम्म खाएँ, कहिले पाल्छु कहिले पाल्छु। अहिले पनि चुलो बालिरहेको छैन मैले, केही पनि छैन, विश्वास नमान्ने हेरिहाल्नु। घरमा न खर्च पानी छैन, लगाऊ भन्ने केही पनि छैन, न केटाकेटीको आङमा छ न आफ्नो, यस्तै छ जिन्दगी।
अनि
छोरी आयो पछि छैन मेरो केही पनि, अर्का ठाउँबाट उठाएर यहाँ ल्यायो।
जाउँ भने पनि त्यसको त्यो बच्चा लिएर कहाँ जाने? अब कस्ता कस्ताले काम पाएको छैनन्, त्यो बिचरालाई समस्या छ। सबभन्दा त्यसको श्रीमानलाई बोलाइदिए हुन्थ्यो।
बच्चा पाएकी मान्छे, मेरो कोही पनि छैन, केही पनि छैन, मेरो श्रीमती छैन भनिकन ल्याएको यसलाई।
अब के गर्ने?
यो अस्ति त नहुँदा पनि कति झगडा गर्दैथ्यो, फुपू यस्तो गर्यो मलाई भने रात दिन रात दिन रात दिन फोन गरेकी गरे उसले पनि।
पहिला उस अस्मीलाई छोडो त्यस्तै धोका दियो, अहिले अझै यसलाई दियो धोका।
दर्शक महानुभावहरू, हामीले लम्कीचुवा नगरपालिका वडा नम्बर 4 खरौला स्थित एकजना महिला जुन घरमा खाद्यान्न सामग्री अभाव भयो भन्दै भोकभोकै मर्नुपर्ने अवस्था आएको भिडियो हामीले हिजो सार्वजनिक गरेका थियौँ। यो भिडियो हेर्ने बित्तिकै पातञ्जल योग समाज सुदूरपश्चिम प्रदेशका अध्यक्ष केदार भण्डारीले आज हामीलाई एकाएक फोन गरेर टिकापुर रोडमा रहेको चौलागाई राइस मिल अर्थात् चौलागाई सपिङ सेन्टरमा आएर आज यो यति बेला सामग्रीहरू खरिद गर्ने कार्यक्रम भइरहेको छ।
नुन कहाँ छ बाबु?
जुन यो सामग्री हामीले खरिद गरिसके भन्दा पश्चात जुन पीडित परिवार छ, जुन खानाबाट भोक भोकै बस्नुपर्ने अवस्था छ, खानाबाट वञ्चित भएका छन्, यस्ता व्यक्तिहरूलाई आज हामी केही राहत लिएर जाँदैछौँ। यो दृश्य तपाईँहरूले हेर्दै रहनुहोला। हामी राहत लिएर उहाँको घरमा केही समयपछि जाँदैछौँ। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्ने मेरो आग्रह छ।
लम्कीचुवा वडा नम्बर 4 खरौलामा बस्दै आएकी रूपा सुनार यति बेला बेसहारा बनेकी छिन्। बेसहारा बनेको भिडियो हामीले प्रसारण गरिसकेभन्दा पश्चात पातञ्जल योग समिति सुदूरपश्चिम प्रदेशका अध्यक्ष केदार भण्डारी र कोषाध्यक्ष राजाराम चपाई यति बेला पीडितको घरतर्फ राहत सामग्री लिएर जाँदै गर्दाको दृश्य हो यो। दर्शक महानुभावहरू, हामीले आज सो घरमा केही सामान्य राहत लिएर जाँदैछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिजो एउटा भिडियो हामीले हाम्रो फेसबुक पेज जुन नेपाली दर्पणबाट एउटा भिडियो हामीले तपाईँहरू कहाँ पुर्याएका थियौँ। त्यो भिडियो हेरिसकेभन्दा पश्चात लम्कीचुवा नगरपालिका वडा नम्बर 4 खरौला स्थित रूपा परिवारको घरमा विगत केही दिनदेखि खाने अन्न नहुँदा भोकभोकै बस्नु परेको अवस्थालाई चित्रण गरेर हामीले एउटा भिडियो बनाएका थियौँ। यो भिडियो हेरिसकेभन्दा पश्चात
ल
पातञ्जल सुदूरपश्चिम प्रदेश का अध्यक्ष केदार भण्डारी र कोषाध्यक्ष राजाराम चपाई ज्यूलाई हाम्रो भिडियो हेर्नुभयो। हेरिसकेभन्दा पश्चात तुरुन्त हामीलाई सम्पर्क गरेर के छ वास्तवमा समस्या, यो घरमा खासमा भोकमरी नै हो भने हामीले पनि केही सहयोग गर्न सक्छौँ भनेर हामीलाई फोन गर्नुभएको थियो। आज हामीले उहाँहरूलाई राहतसहित रूपा परिवारको घरमा आइपुगेका छौँ। हामी यो केही समयपछि यो राहत यस घरमा हामी वितरण गर्नेछौँ। यो राहत केही दिनका लागि त हुनेछ र यस विषयमा हामी पातञ्जल योग समिति सुदूरपश्चिमका अध्यक्ष केदार भण्डारीज्यूसँग पनि केही कुराकानी गर्नेछौँ।
हजुर दाइ, हेलो दाजु, एकछिन म एकछिन 10 मिनट कल गर्नु न, भिडियो बनाउन लाग्छु।
तपाईँहरू यो भिडियो हेर्दै रहनुहोला।
कहाँ जाने काम गरेर खाने के पनि छैन यो घरमा छैन।
तपाईँको कुनै जग्गा जमिन कतै केही छैन? यही घर मात्रै हो?
हजुर, पानी सानी खाने पनि छैन, केही लाइन पनि सासुरो घरबाट ल्याएको त्यस्तो छ। अनि दाउरा चुलो बाल्ने पनि के पनि दाउरा छैन, त्यस्तो छ समस्या
ए, समस्या साह्रै छ।
साह्रै छ।
ठिकै छ। अब तपाईँको श्रीमानले छोडेर जानुभएको रहेछ, तपाईँलाई असाध्यै गाह्रो भएको रहेछ, खाने चामल पनि नभएको हुँदाखेरि तपाईँले दुःख व्यक्त गर्नुभएको छ हाम्रो पत्रकार दीपक रावल भाइलाई।
हजुर
र त्यो देखेको आधारमा हामीले चाहिँ हाम्रो मन खाएको हुनाले पातञ्जलि समिति नेपाल सुदूरपश्चिम प्रदेशको तर्फबाट तपाईँलाई हामीले सानो राहत लिएर आएका छौँ। र यो राहत पनि हाम्रा आध्यात्मिक मनकर्मी टिकापुरका बासिन्दा निवासी कृष्ण तिमिल्सेना कृष्ण तिमिल्सिना उहाँ अडिटर पनि हो। उहाँले हामीलाई भण्डारी सर तपाईँ निरन्तर निस्वार्थ भावनाले लागिराख्नु भएको छ, तपाईँले त्यो त्यसरी लागिराख्दाखेरि मेरो पनि मन जागेको हुँदा मैले तपाईँलाई चाहिँ केही सहयोग गर्न चाहन्छु। यो सहयोग लगेर त्यो निमुखा बेरोजगार असहाय पीडित त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ व्यक्तिहरूलाई लगेर चाहिँ वितरण गरिदिनुहोस्, धर्म हुनेछ भनेर उहाँले सहयोग गरेको हुँदाखेरि त्यही सहयोग कृष्ण तिमिल्सिना टिकापुर निवासी हुनुहुन्छ, उहाँले दिनुभएको त्यो सहयोग लिएर पातञ्जल समिति नेपाल सुदूरपश्चिम प्रदेश को तर्फबाट हामी यहाँ पुगेका छौँ र हामीलाई जानकारी गराउने मिडिया मार्फत चाहिँ जानकारी गराउने।
स्थानीय छिमेकी हुनुहुन्छ रूपा परिवारको, जुन हामीले भिडियो हालिसकेभन्दा पश्चात आज रात लिएर हामी यहाँ पुगेका छौँ। छिमेकीहरू के भन्नुहुन्छ उहाँको श्रीमानको बारेमा एकचोटि म सोध्न चाहन्छु। खासमा के हुन्थ्यो आमा?
अब के भनिदिउँ हामी, त्यही त त्यो हामीले देखेको कुरा। पहिला अब यो ल्याएर यी बच्चाहरूको त्यति माया गर्ने मान्छे एकछिन पनि नछोड्ने, जाँदाखेरि पनि पर टोइलेट जाँदाखेरि पनि बोकेर लिने छोरालाई अहिले 3-4 महिना भइसक्यो। त्यसलाई त अब के खाए के पिए, जाने दिन पनि त्यसको साँझ खाने माना थिएन, त्यसरी छोडेर गएको। अहिलेसम्म फोन पनि गर्दैन, केही पनि गर्दैन। हामीलाई देख्दाखेरि पनि दया लाग्छ, हामी के गरौँ।
अनि लकडाउन छ होइन, तपाईँहरूले पनि कति दिन सहयोग गर्न सक्नुहुन्छ?
लकडाउनको बेला कति गर्नुभयो, अब बारीमा भएका गब्दा पात पनि टिपेर त्यसले छाक टारेको छ।
एक दिन गर्नुभयो, दुई दिन गर्नुभयो, एकदमै गाह्रो छ होइन।
अब गर्ने के, केही पनि छैन।
मतलब खाना नभएर बारीमा भएको यो पुड्यौँ भुइँया भन्ने हुन्छ यो,
पिँढ्यो भुइँया
त्यसकै पात पकाएर पनि खाइछ बिचारीले, के गर्ने त्यो। अब छोडेपछि जोही हेर्नु कति वर्ष त्यो जोही छोडेर उहाँ पर बर्दिया माइतमा बस्न गयो, जोही छोडिआयो, दुईवटा छोरा छोडिआयो।
कहिले ल्याएर कहिले केही ल्याएर एक बिस्कुट ल्याएर त्यत्तिकै भुलाउँछ। काम गर्न जाउँ भने पनि त्यसको त्यो बच्चा लिएर कहाँ जाने, अब कस्ता कस्ताले काम पाएको छैन त्यो बिचरालाई समस्या छ।
पछि छैन मेरो के भने अर्का ठाउँबाट उठाएर यहाँ ल्यायो।
सबभन्दा त्यसको श्रीमानलाई बोलाइदिए हुन्थ्यो, के गर्ने।
बच्चा पाएकी मान्छे मेरो कोही पनि छैन, केही पनि छैन, मेरो श्रीमती छैन भनिकन ल्याएको यसलाई। यो अस्ति त नोजा पनि कति झगडा गर्दैथ्यो, फुपू यस्तो गर्यो मलाई भने रात दिन रात दिन रात दिन फोन गरेकी गरे उसले पनि।
पहिला उही स्वास्नीलाई छोड्यो त्यस्तै धोका दियो, अहिले अझै यसलाई दियो धोका। पहिलाको स्वास्नीलाई पनि त्यसले दुईवटा छोरा त्यत्तिकै छोडेर अर्काको पहिलो गयो भनेर आएर यहाँ 8-10 वर्ष पछाडि यसलाई ल्याएर आएको हो। फेरि उहाँका छोरा जवान भए, अहिले कमाए विदेश गए, घर सर लगाए, तयार भए दिएको र उही जोइ चौटो गइदियो।
ऊ पनि विदेश गइकन आइछ उसकी जोही, अनि उसितै आइजा भनी रहेछ ऊ, त्यो कहाँ बिहामा गएर रहेछ, त्यसले आइजा भन्छ अनि वहीँ जाने भएको वहीँ जाने भएको।
हेर्नु
तर यतातिर भने कान्छी श्रीमती बच्चा बच्चीको भने बिचल्ली भयो।
बिचल्ली बिचल्ली भयो।
बिचल्ली भयो, बिचल्ली भयो।
यस्तो यस्तो दया लाग्छ हेर्नु।
अब यो बिचारीले पनि उति बेला थाहा पाएन,
कति दिन जति भोकै बसे जस्तो लाग्छ तपाईँहरूलाई?
भोकै न भोकै पल्टिरहन्छ हेर्नु।
भोकै बस्यो।
अब के गर्ने,
लाल लाग्छ त, अब कहाँ जाने के गर्ने, कति दिन माग्ने, अब छिमेकीसित पनि माग्नु पनि लाल लाग्छ।
केही काम छैन, कहीँ कहीँ लागु भन्नु पनि छैन। अति बच्चा छोडेर कहाँ जाओस् बिचारी, टाढा जाऊ भनेपछि टाढा जाने बाटो पनि छैन त, सब बन्द छ।
सबैले सक्दो प्रयास गरेर त्यसलाई सकेपछि त्यसलाई झिकाइदिए हुने थियो।
पाहुना आएका मान्छे त बसेका छन् मान्छे, यो बिचारी कहाँ जाने हो?
अब दिएर पनि कति हुने हो, कहाँसम्म कति दिइसक्ने हुन् मान्छे, अब त्यसलाई उ गरिदिए हुन्थ्यो। सबभन्दा त्यसको श्रीमानलाई बोलाइदिए। अब।
जानकारी सहित यो राहत हस्तान्तरण गरिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद जुझारु क्रान्तिकारी दीपक भाइ पत्रकार
मित्रहरू, एकवटा चामल छ होइन,
ज्यूलाई धेरै धन्यवाद छ।
तेल पनि छ यो हाम्रो।
जुन ज्याला मजदुरी गरेर खाने मानिसहरूले अहिले काम गर्न पाइरहेको अवस्था छैन। सायद मलाई लाग्छ यो राहतले यो महिना त कट्ला, तर अर्को महिना कसरी कट्ला भन्ने चिन्ता उहाँहरू घर परिवारलाई लागिरहेको मैले देखाउन चाहन्छु। राहत पाइसकेभन्दा पश्चात हामी रूपा परिवारसँग पनि कुराकानी गर्नेछौँ। रूपाजी, हिजो मेरो घरमा खानेकुराहरू केही पनि छैन भनेर हामीलाई एकदमै आलाप गर्नुभयो, विलाप गर्नुभयो। पक्कै पनि तपाईँको यो घरमा हिजोदेखि सायद चुलोमा आगो बल्न सकेको थिएन र आज हामीले यो भिडियो तपाईँको सार्वजनिक गरिसकेभन्दा पश्चात केही सहयोगी मनहरूले, सहयोगी दाताहरूले आज तपाईँको घरमा राहत ल्याएर आउनु भएको छ। कस्तो लागिरहेको छ?
एकदम खुसी लाग्यो। अनि अहिलेसम्म त खाना अब त्यहाँपछि सकेपछि के हुने हो त थाहा छैन, के गर्ने। यसको बाउलाई कहाँसम्म हुन्छ भनेपछि बोलाइदिने कुरा छन्।
उहाँले बुवा, यो बच्चा बच्चीको बुवालाई पनि घर फर्किन आग्रह गरिराख्नु भएको छ पटक पटक। खासमा के भएको थियो तपाईँको यो तपाईँको श्रीमान श्रीमती बिच झगडा भएर तपाईँ जानुभयो कि?
होइन, केही झगडा होइन। पहिला बुढी छैन भनेर ल्याउनु भयो, अनि बुढी त कहाँ
छोडेर पहिलो गइसकिरहेछ। त्यहाँपछि मलाई दुईवटा बच्चा जन्मिसकेपछि आएर कता कताबाट आफ्नो घरमा बसेर अनि फोन सोन गरेर यताउता भिडियो गरेर अनि यताउता कुरा गर्ने रहेछन्। त्यहीमाटै बिग्रेर अनि त्यहाँपछि मलाई छोडेर जानुभयो।
तपाईँ कति दिन जति भोकै बस्नुभयो नानी बाबुहरूको लागि भन्नुहोस् त?
बसेँ, साँझ साँझ पकाउँथेँ अनि साँझ साँझ कता यताउताबाट गरेर पकाउने, अनि त्यसपछि बिहान फेरि केही हुँदैन थियो अनि त्यस्तै खानै हुँदैन।
बिहान केही नभयो भने कहिलेकाहीँ साँझको खाना थोरै बाँकी राखेर
बाँकी हजुर त्यही भुटेर खुवाउँथेँ बच्चा।
बिहान त्यही बच्चाहरूलाई भुटेर खुवाउनुहुन्थ्यो तपाईँले?
हजुर
यो दुईवटा नानी बाबु,
हजुर, यो होइन, यो त्यताको
दुईवटा यी सानो बाबुहरू नै उता गएको छन्।
कतिवटा बच्चा छन् तपाईँको?
एउटा यो छोरी हो, एउटा छोरा।
ए, सानो सानो छन्।
अनि के छ खेत?
सानसानै छन्, काम गरेर पनि खान मिल्दैन, के होइन, यति घर मात्रै हो। अनि नल्का पनि छैन, त्यो पानी सासूहरूको यो घर मात्रै छ।
ए,
अनि चुल्हो जलाउने दाउरा साउरा पनि केही हुँदैन।
त्यो श्रीमान कहाँ जानुभयो भन्नुभयो?
बर्दिया जानुभएको छ।
बर्दिया।
हजुर,
नफर्कने गरी हो?
फोन पनि गर्नुहुन्न, ब्ल्याक स्टकमा नम्बर राख्नु भएको छ, के छ के छ भनेर पनि सोध्नुहुन्न, त्यस्तो छ हालखबर।
ए, ए,
अब राहत पाएर चाहिँ खुसी हुनुहुन्छ नि जोस्।
हजुर, खुसी छ एकदम।
तपाईँको आफन्तहरू पनि छैन भन्ने कुरा गर्नुभएको थियो मेरो।
अनि घरमा माइतीहरू पनि छैनन् कोही, न आमा बुवा पनि बितिनु भयो, कोही छैनन्। माइतीबाट पनि सहयोग दिने जस्तो छैनन्। अब यता पनि त्यस्तै छ, सहयोग गर्ने मान्छे कोही छैनन् आफ्नो।
ठिक छ, धन्यवाद। हाम्रो पत्रकार दीपक रावल जुझारु र क्रियाशील पत्रकार भाइले यो आएर विपन्न वर्गको घरमा भिजुअल लिएर जब चाहिँ यो न्युजमा राखिसकेपछि पातञ्जल नेपाल सुदूरपश्चिम प्रदेशको तर्फबाट मैले त्यसलाई राम्रोसँग निहालिराख्दाखेरि मलाई पनि असाध्यै मन खाएर आएको हुँदाखेरि मैले पत्रकार दीपक भाइलाई मेरो घरमा बोलाएँ र त्यो भिजुअललाई अझ राम्रोसँग अध्ययन गरेर त्यो अध्ययनको आधारमा तपाईँको यहाँ हामीहरू चाहिँ पुगेका छौँ। दीपक रावल भाइ पत्रकार, सहयोगी हाम्रो भाइ हुनुहुन्छ हिमांशु साई हाम्रो पत्रकार सहयोगी भाइ। त्यसै गरी पातञ्जल समिति नेपाल सुदूरपश्चिम प्रदेशका कोषाध्यक्ष राजन चपाईज्यू पनि उपस्थित हुनुहुन्छ। हामी चारजनाको चाहिँ सहयोगमा हामीले तपाईँलाई केही दिनको छाक टार्नका निम्ति सानो सहयोगको लागि एक कट्टा चामल, 2 किलो नुन, 1 किलो तेल र बिस्कुट साबुनसहित यहाँ हामी पुगेका छौँ। यसलाई तपाईँले सरसर्ती स्वीकार गरेर 10-15 दिनको जुहो चलाउनुहोस्। त्यसभन्दा पछिका दिनमा त्यस्तो अवस्था आइपरेको खण्डमा तपाईँले दीपक रावल पत्रकार भाइलाई सम्पर्क गर्न सक्नुहुन्छ। पातञ्जल समिति नेपाल सुदूरपश्चिम प्रदेशलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको अब आउने दिनहरू हाम्रो आध्यात्मिक लाइनको तर्फबाट र योगको तर्फबाट जीवन अलिक सुखमय बनोस् र आनन्दित बनोस् भन्ने हामी ईश्वरसँग प्रार्थना गर्न चाहन्छौँ। र तपाईँका गएका श्रीमान फर्केर आउन् र तपाईँलाई फेरि माया गरून्, प्रेम गरून्, सद्भाव गरून्, तपाईँको इज्जत राखिदिउन् भन्ने हामी कामना गर्न चाहन्छौँ। धन्यवाद।
दर्शक महानुभावहरू, यो भिडियो हामीले हिजो मात्रै प्रकाशित गरेका थियौँ, भिडियो सम्प्रेषण गरेका थियौँ। भिडियो सम्प्रेषण गरिसकेभन्दा पश्चात नजिकै रहेको लम्कीचुवा नगरपालिकामै रहेको हाम्रो सुदूरपश्चिमाञ्चल पातञ्जल योग समितिका अध्यक्ष केदार भण्डारीले हामीलाई खबर गर्नुभयो। खबर गरिसकेभन्दा पश्चात आज हामीले थोरै भए पनि राहत दिएर आएका छौँ र मैले जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरूलाई, हामीलाई मलेसियाबाट पनि रूपा परिवारलाई सहयोगको अपेक्षा आएको छ, सहयोग गर्न चाहन्छौँ भन्ने कुराहरू आएको छ। त्यसै गरी कुवेतबाट र दुबईबाट पनि आज मलाई फोन गरेर त्यो बहिनी वास्तवमा पीडित हुनुहुन्छ भने हामी राहतका लागि हामीले के सहयोग गर्नुपर्छ त्यो सहयोग पठाउन तयार छौँ भन्नुभएको छ। त्यसै गरी मैले नाम नलिदिनुहोला भन्ने बाचासहित विराटनगरबाट पनि हाम्रो एकजना नेपाली दाजुभाइले 5000 सहयोग गर्ने भन्नुभएको छ। त्यो रकम त आइसकेको छैन। पक्कै पनि यस परिवारलाई, यस घरलाई सहयोग गर्नुहुने, माया गर्नुहुने जुन एउटा सहयोगी मनहरूलाई म एकदमै आभार प्रकट गर्न चाहन्छु। हामी यस्ता किसिमका थुप्रै समस्याहरूलाई तपाईँहरू माझ ल्याउने गर्दछौँ। यस्ता समस्याहरूलाई हामीले निराकरण गरेर यहाँहरूलाई पीडित पक्षहरूलाई केही राहत स्वरूप केही सहयोगहरू हामीले गर्ने गरेका छौँ। र हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, आजको यो सहयोग तपाईँहरूलाई के कस्तो लाग्यो, कृपया हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै आजको यो बसाइबाट म क्यामेरामा हिमांशु साईलाई धन्यवाद दिन चाहन्छु र म पनि बिदा हुन्छु। नमस्कार।